नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेकपा अहिले अब अगाडि बढ्ने सोचका साथ अघि बढिरहेको छ। दुईवटा पार्टी एमाले र माओवादी मिलेर बनेको नेकपामा एउटा जटिलता चाहिँ देखिएको छ। सरकार सञ्चालनमा एक ढङ्गबाट अघि बढे पनि पार्टी दर्ताको सन्दर्भमा एक खालको झन्झट त्यहाँनिर देखिएको छ। त्यसपछि यो पार्टी ठुलो भएको छ, विशाल भएको छ र यसका आगामी चुनौतीहरू के हुन् भन्ने कुराको बारेमा पनि बहसको विषय बनि नै रहेको छ। तर सतहमा अर्को एउटा विषय बहसमा आएको छ र त्यो विषय हो संविधानको संशोधन। संविधानको संशोधन गरेर शासकीय स्वरूपमा परिवर्तन गर्ने कुरा चर्चामा आइरहँदाखेरि मधेस केन्द्रित दलहरूले हाम्रो नेकपासँग संविधान संशोधनको सन्दर्भमा एक ढङ्गको सहमति भइसकेको छ भनेर उसले बताएको छ। खासमा कुरा के हो त? आजको अङ्कमा हामी मूलत यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि त्यही हालसाल बनेको एउटा ठुलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता हुनुहुन्छ हरिबोल गजुरेल, उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो अलि अगाडि पनि भन्नुभएको थियो संविधान जारी भए लगत्तै अनि चुनाव ताका पनि अहिले फेरि दुई तिहाई पुगिसकेपछि चाहिँ संविधानको संशोधन हामी गर्छौँ भनेर कुन बुँदा चाहिँ संशोधन गर्न खोजेको तपाईँहरूले?
होइन, अब संविधान संशोधनका त विभिन्न राजनीतिक पार्टीका विभिन्न विषयहरू छन्। अब खास गरी हाम्रो अहिलेको सन्दर्भमा आउँदा शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति तत्कालीन माओवादीको र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ तत्कालीन एमालेको र अब फोरमको पनि अब प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको भन्दा यी तिनटै दलहरू दुई तिहाई भएको सन्दर्भमा आउँदा होइन, ती चिजहरूबारे नै हामीले सोध्नुपर्छ है अहिले होइन, अलिकति हामीले गृह कार्य गर्नुपर्छ।
एमालेको।
किनभने हामीले उठाएको एजेन्डाकोमा सहमति भएर दुई तिहाई पुगिसकेपछि त त्यो बारे पनि त जनतालाई सुसूचित गर्नु पर्यो होइन। त्यो यद्यपि त्यो भोलि नै गर्ने भए पनि होइन, अहिले त एउटा साङ्केतिक रूपमा भनेको कुरो त्यो, अब अहिले गर्ने त कुरो भएन। किन अब 5 वर्षको यो कार्यकाल होइन, कार्यकाल अगाडि बढ्दै जाँदा होइन आवश्यकता पनि अर्को निर्वाचन अगाडि गर्न सकिने भयो सहमति
आज भरे नै गर्ने कुरा त होइन त्यो। तर अहिले चाहिँ ठ्याक्क दुई तिहाई पुग्ने बित्तिकै चाहिँ नि संशोधनको मुद्दा खास गरी प्रचण्डजीले यो कुरालाई बाहिर ल्याउनु भयो।
होइन होइन भन्नै पर्यो नि। किनभने तपाईँ जबकि कार्यकारी निर्वाचित राष्ट्र प्रमुखको सन्दर्भमा कुरो गर्दा होइन, कार्यकारी प्रधानमन्त्री होस् या कार्यकारी राष्ट्रपति होस् सन्दर्भमा तिनवटा दलहरू यो एजेन्डामा सहमत भएको सन्दर्भमा त्यो त भन्नै पर्यो, एउटा नेताले भन्नु त
तिनवटा दलमध्ये दुईटा दलको चाहिँ कार्यकारी राष्ट्रपतिवाला मुद्दामा कुराकानी मिल्यो होइन, दुईटा भनेको हिजोको माओवादी र अहिलेको फोरमको बिचमा। तर अहिलेको नेकपा एमाले र माओवादी मिलेर बनेको यसमा चाहिँ साझा सहमति छ कि कार्यकारी कसलाई बनाउने, प्रधानमन्त्रीलाई कि राष्ट्रपतिलाई भनेर?
होइन, त्यसमा हाम्रो विमति हुँदैन। किन त्यतिखेर पनि हामीले संविधान निर्माणकै प्रक्रियामा पनि एमालेका साथीहरूसँग कुराकानी गर्दा ठिक छ कार्यकारी प्रमुखमा जाउँ होइन, प्रधानमन्त्री भयो भने हामीले ओके छ भनेर त हामीले त्यतिखेर पनि भनेकै हो। त्यहाँ हामीलाई त्यसमा चाहिँ यही हुनुपर्छ भन्ने छैन, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो।
त्यति बेला चाहिँ नि कार्यकारी प्रधानमन्त्री एमाले भनेको थियो, तपाईँहरूले राष्ट्रपति भन्नुभएको थियो, संसदीय मोडल भनेर काङ्ग्रेसले भनेको थियो र तपाईँहरूको बिचमा एग्रिमेन्ट चाहिँ संसदीय मोडलमा आएर भएको थियो।
हजुर हजुर,
अब अहिले चाहिँ नि त्यो संसदीय मोडल चाहिँ अब हुँदैन, यसबाट चल्न सकिन्न भन्ने निष्कर्षमा तपाईँहरू पुगिसक्नुभयो।
होइन संसदीय मोडल त संसदीय अब कुन मोडल भनेको राष्ट्रपति हुने बित्तिकै कार्यकारी राष्ट्रपति हुने बित्तिकै संसदीय नहुने भन्ने भएन। संसदीय मोडल पनि विभिन्न देशहरूको विभिन्न छ, हाम्रो देशको सन्दर्भ आउँदा अलिक विशिष्ट हो।
अहिले अपनाइएको वेस्ट मिनिस्टर सिस्टम जुन छ नि, यो बेलायती पद्धति यो चाहिँ अब काम लाग्दैन भन्ने।
हो होइन, त्यो हाम्रो देशको सन्दर्भमा चाहिँ हाम्रो लागि त्यति त्यो उपयोगी हुन्न होइन भन्ने कुरो हो।
हिजो एमाले पनि तपाईँहरूले पनि कम्प्रोमाइज गरेको विषय हो नि त फेरि यो।
हो कम्प्रोमाइज सहमति, हाम्रो नोट अफ डिसेन्ट त हामीले असहमति दर्ता गरेको छ नि त, असहमति दर्ज गरेर हामीले त्यसमा संविधानमा समर्थन गरेको
अब संशोधन गर्दै अघि बढ्दाखेरि काङ्ग्रेसको भनाइ, उसको कुरालाई चाहिँ तपाईँहरूले कुन रूपमा लिनुहुन्छ?
होइन। त्यो त उहाँहरूको कुरो आउँदा छलफल हुन्छ नि त, त्यो बेला आएपछि छलफल हुने कुरो हो। अहिले खास गरी के हो त भने दुई तिहाई चाहिँ त्यो एजेन्डा बोकेका पार्टीहरूको दुई तिहाई भइसकेपछि जनतालाई त जानकारी त गराउनु पर्यो, भन्नु पर्यो नि त, के तिमीहरू के के गर्छौ त भन्दा तिमीहरू अपर्च्युनिटी आयो भने के के गर्छौ त होइन, सम्भावना पैदा हुँदा होइन बहुमतको स्थितिमा हामी एउटा कुरा गर्थ्यौँ होला।
ए हाम्रा मुद्दा जिउँदैछन् भनेर।
अहिले चाहिँ के
तर अहिले यो ठ्याक्कै दुईटै पुगेकै भोलिपल्ट पर्सिपल्ट चाहिँ प्रचण्डजीले भने हुनाले चाहिँ कार्यकारी राष्ट्रपतिको हकमा चाहिँ उहाँले आफ्नो एजेन्डा चाहिँ हिजोको एजेन्डाको लिगेसीलाई चाहिँ उहाँले ठ्याक्कै अहिले बोकेको भन्ने अर्थ लागिरहेको।
होइन, त्यो त यो एकतालाई सुदृढ गर्ने कुरो पनि हो यो, खास गरी उपेन्द्रजी सहित होइन, उपेन्द्रजीले पनि पार्टी चाहिँ एकतामा आउनुपर्छ भनेर पनि उहाँले भन्नुभएको, सँगसँगै भन्नुभएको छ नि त्यो पनि। अब एउटै पार्टी बनाउनुपर्छ उपेन्द्रजी सहितको भनेर पनि भन्नुभएको छ। त्यही सन्दर्भसँग जोडिएर यो विषय आएको हो।
अब त्यसो भएदेखि यो प्रचण्डजीले सुरुमै बोल्या हुनाले चाहिँ हिजोको एमाले र हिजोको माओवादीको मध्ये हिजोको माओवादीको लेगेसी बोकेको प्रचण्डजीले बोल्या हुनाले राष्ट्रपतीय मोडलमा जाने कुरा चाहिँ अब
होइन, त्यो यही भन्ने भएन कि अब अहिले हाम्रो त्यो त हाम्रो पार्टीमा छलफल हुन्छ होइन, अहिले कार्यकारी हुनुपर्छ भन्ने कुरो मुख्य कुरो हो होइन। अब त्यो छलफल भएपछि निर्णय त कहाँ जाने भन्ने कुरो
कार्यकारी हुनुपर्छ भन्ने कुरामा चाहिँ नेकपा एक हुनेछ अब।
त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ, त्यो बेला जो जतिखेर त्यो समय आउँछ त्यो बेला हुन्छ।
र
अब अहिले त त्यो विषय त खालि प्रचारात्मक विषय मात्रै हो, एक्सनल विषय होइन।
तर अब यो अहिले एक्सटर्नल विषय होइन भनेदेखि पनि अहिले चाहिँ हामीले अपनाइएको विधि, यो अहिलेको संविधान अनुसार हामीले अपनाएको विधि अब हामी सङ्घीयतामा प्रवेश गरेको र संसदबाट निर्वाचित प्रधानमन्त्री, संसदबाटै निर्वाचित राष्ट्रपति होइन त हामीले अपनाएको विधि।
हजुर,
यो विधि अनुसार अघि बढिरहँदाखेरि ह्वात्तै अब हामी चाहिँ नि शासकीय स्वरूप बदल्छौँ भन्दाखेरि यो व्यवस्थाप्रति त यो त हल्लियो नि, यसको जरै हल्लियो नि। अब
होइन, यो व्यवस्था होइन, यो व्यवस्था हल्ने होइन, झन् सुदृढ गर्ने कुरो, यो परिवर्तनलाई अझ संस्थागत गर्ने, सुदृढ गर्ने कुरो, यसलाई कमजोर बनाउने होइन, यसलाई हल्लाउने होइन।
सरकार सञ्चालनको 100 दिनमै तपाईँलाई यस्तो अनुभूति भयो कि यो विधिले काम गर्दैन भनेर?
होइन, यो त पहिल्यै भएको कुरो हो नि, अहिले सरकार बनेपछि होइन, यो पहिल्यै अनुभूत भएको कुरो हो। यद्यपि अहिले अब स्पष्ट चाहिँ दुई तिहाई भावनाले सरकार सञ्चालनमा चाहिँ जटिलता नआउला, भोलिको मतलब संसदीय प्रक्रियामा जाँदा होइन अलग अलग पार्टी हुँदा अस्थिरता रहिरहने भयो नि त होइन। कसैको पनि बहुमत जुन निर्वाचन प्रणालीमा हामी गए जसरी गइरहेको छौँ त्यसले बहुमत त कसैको पनि नपुग्ने होइन, त्यो देखियो। त्यसैले गर्दा त्यो स्थितिमा कमसेकम कार्यकारी प्रमुख भयो भने 5 वर्ष शासन सत्ता चल्छ भन्ने
यसो हेर्नुभयो तपाईँले दुई तिहाई त पुग्यो, दुई तिहाई पुगिसकेपछि अबको 5 वर्षपछिको उम्मेदवार को हुने त भन्दा प्रचण्डजी राष्ट्रपति भए पनि प्रधानमन्त्री भए पनि यहाँनिर चाहिँ जित्न सकिन्छ, खेल्न सकिन्छ भन्ने लाग्यो तपाईँहरूलाई?
होइन। त्यो त त्यतिखेर कुरो हो, त्यतिखेर पात्र को हुन्छ भन्ने कुरो हो होइन। अहिले सम्भावनाको कुरा मात्रै गर्ने कुरो हो मानिसहरूले होइन, तर मुख्य पात्र त जो पनि हुन सक्ने भयो। यो त्यतिखेरको सबभन्दा पपुलर पात्र को हुनसक्छ त्यो बेलासम्म क्या, जस्तो 5 वर्षको कार्यकालमा काम गर्दै जाँदा को पपुलर हुन्छ नेताहरू होइन भन्ने कुरामा त्यो पपुलर भएको होइन, जनतामा जो पपुलर छ त्यसलाई अगाडि सार्ने हो राजनीतिक पार्टीले त होइन। हरेक पार्टीले त्यही गर्ने कुरो, त्यो त हाम्रो त त्यो त फैसला हुन बाँकी नै छ नि त
यो संशोधनको मुद्दा एक्सनमा चाहिँ कहिले जान्छ?
होइन। अहिले जाँदैन, अहिले तत्काल संशोधन गरेर पनि झन् त्यसले अलि भ्रम मात्रै सृष्टि गर्छ, भविष्यको सन्दर्भको कुरा हो।
भविष्यको भनेको तपाईँहरूको पार्टीको महाधिवेशन भएर एउटा विधि स्थापित भइसकेपछि
भएपछि अर्को निर्वाचनको तयारीको सन्दर्भमा यी विषयहरू अगाडि आउँछ होइन।
तत्कालै चाहिँ होइन।
होइन,
निर्वाचन पद्धतिको बारेमा पनि तपाईँहरू पुनर्विचार गर्नुहुनेछ?
त्यही त निर्वाचन पद्धति विषय हामीले उठाइराखेको कुरो हो होइन। हामीले त सब सम्पूर्ण सिटहरूमै समानुपातिक पूर्ण समानुपातिक भने हो होइन।
पूर्ण समानुपातिक भन्नुभएको।
अब त्यो कस्तो यो अहिले निर्वाचनमा धेरै खर्चिलो देखियो, धेरै खर्चिलो होइन। अब स्थानीय तहको चुनावमा नि त्यति खर्चिलो देखियो होइन, प्रदेश र सङ्घमा नि धेरै खर्चिलो देखियो। अब यो भनेको त यसले ठुलो विकृति विषयमा ल्याउँछ, त्यसले गर्दा अलिकति यो विषयमा कस्तो चाहिँ निर्वाचन प्रणालीतिर जाँदा राम्रो होला भन्ने एउटा छलफलको सुरुवात त गर्नु नै पऱ्यो नि त।
पूर्ण समानुपातिकबाट पनि फेरि नेताको खल्तीबाटै मान्छे आउने भयो नि त फेरि।
त्यो पनि छ भने त्यसलाई विभिन्न विकल्पहरू हुन सक्छन्। अहिले यही भन्ने हिजो हाम्रो कुरो त्यो हो। अब नयाँ सन्दर्भमा छलफल गर्दै जाँदा होइन अरू दलहरूलाई पनि कहाँ ल्याएर सहमति गराउन सकिन्छ भन्ने कुरो पनि त हो।
हिजोको कुरा गर्दाखेरि हिजोको एमालेको मत चाहिँ पूर्ण रूपमा प्रत्यक्ष निर्वाचन नै गर्नुपर्छ, यो समानुपातिक काम छैन, मिश्रित पनि हुँदैन भन्ने मत हो नि उसको फेरि।
ठिकै छ, त्यो त हाम्रो चाहिँ अब छलफल हुन्छ नि। अब यही गर्नुपर्छ भन्ने हाम्रो छैन, तर अलिकति यो निर्वाचन प्रणाली जुन छ त्यसमा केही चाहिँ अब हामीले सुधार त अहिले परिमार्जन त गर्नै पर्छ
अब तपाईँहरू दुईवटा वाम दल मिलेर एउटा दल त बनिसक्नु भएको छ, फोरमसँग पनि घुइरो घुइरो चर्चा के चलिराखेको छ भने तपाईँहरू पनि आउनुहोस् मिलौँ भनेर। यो चाहिँ नि बजारमा खपतको लागि भने कि एकताको लागि भने?
होइन, किनभने अब समाजवादी लक्ष्य उद्देश्य उहाँले पनि समाजवाद भन्नुभएको छ, संविधानमा पनि छ होइन। त्यसो भएले अब हामी समान समझदारी हुनेहरू एकै ठाउँमा बसेर अगाडि बढे भयो होइन भनेर पहिले अगाडि पनि कुरा चलिरहेको उपेन्द्रजीसँग होइन, अहिले पनि कुरा चलिरहेको कुरो हो, नौलो कुरो होइन।
उहाँको के छ, उहाँको चाहिँ
पहिला पनि एकता हुनुभन्दा उहाँ सरकारमा आउनुभन्दा पहिला पनि छलफल चलिरहेको कुरो हो नि त।
उपेन्द्रजीको चाहिँ यसमा रेस्पोन्स के छ?
होइन, उहाँ अहिले तत्काल त्यति तत्काल अहिले नगर्नुहुन्न भन्ने हो उहाँको होइन। अब हिजोको सन्दर्भमा आउँदा हामीले त अझ चाहिँ पहिला चाहिँ अब एउटा छलफल त त्यो पनि भएको हो, कमसेकम चाहिँ माओवादी, पूर्व माओवादी, एमाले लगायत अन्य दलहरू मिलेर बनाउँ पनि भन्ने कुरो पनि भएको हो होइन, अनौपचारिक छलफलहरू। अहिले अब नयाँ सन्दर्भ आउँदा त होइन हामीले चाहिँ त्यो सम्भावनालाई किन नपक्रिने होइन, त्यसले गर्दा सरकार चाहिँ के भने दुई तिहाई स्पष्ट रूपमा हुन्छ होइन, त्यो सुदृढ पनि हुन्छ भन्ने कुरो
अब यो 2/3 त भयो
हो भयो
र यो 5 वर्षको लागि स्योर सर्ट सरकार पनि भयो।
होइन। त्यही त सरकार त बहुमतले टिक्ने भइहाल्यो, त दुई तिहाईबाट अरू प्रक्रियाहरू संविधान संशोधनका विषयहरू जुन छन् जहाँ जहाँ आउँछ त्यसलाई गर्नको लागि त दुई तिहाई चाहिन्छ। त्योभन्दा एउटैमा चाहिँ एउटै पार्टीको दुई तिहाई भइदियो भने सजिलो हुन्छ भन्ने कुरो हो
अहिले नै त्यसो भएदेखि उपेन्द्रजीसँग एकताको कुरा पनि तत्कालै अगाडि नबढ्ने भयो,
होइन। त्यस्तो हुनसक्छ, अब त्यो छलफल त चलिरहेको छ, अब त्यो टुङ्गिया छैन, सम्भावनाको कुरो मात्रै गरे हो
टुङ्गिएको छैन। यो अहिले त तपाईँहरूले सबैभन्दा पहिला त यो आफ्नो पार्टी एकीकरण गरिसकेपछि यसलाई वैधानिकता दिनेतर्फ नै लाग्नुपर्ने थियो नि होइन, र यो प्रक्रिया पुरा भएको छैन।
होइन। हामी त्यो प्रक्रियामै छौँ अहिले, छैन
र त्यो प्रक्रिया किन पुरा नभएको भन्नुहोस् त?
होइन। पुरा पनि नामको कुराले पनि केही समय अल्झियो। जस्तो हामीले नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन भन्यौँ होइन, त्यसले पनि त्यहाँ समस्या हल गरेन। त्यसपछि अहिले नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा राख्ने भनेपछि अब त्यो बाटो खुलिया छ,
यसले चाहिँ हल गर्छ। नामकै सन्दर्भमै अड्किनु भएको तपाईँहरू।
त्यसले अलिकति अड्कायो।
त्यो नेकपा तपाईँलाई पहिल्यै थाहा थियो नि यो नामले अप्ठ्यारो पार्न सक्छ भनेर,
त्यतिखेर यसो त्यो गर्दा हुन्छ कि भन्ने हो। अब अहिले त्यसले नभए होइन, त्यो होइन, त्यो हुँदा उहाँहरूको छ भन्ने थियो।
यो साना झिना मसिना पार्टीले के गर्न सक्छन् भन्ने।
त्यो नियम कानुनको प्रक्रिया पनि अब अलिकति डिटेल छलफल भयो। प्रारम्भिक कुरा हामीले त्यसले चाहिँ एउटा उपाय हुन्छ कि भन्ने थियो। अब उसले हुँदैन भनेपछि अन्डरलाइन भन्ने आयो, अन्डरलाइनले पनि यो समस्या हल गरेन। त्यसपछि अब अर्को ब्राकेटमा नेकपा राख्दा सर्टकटमा भन्दा नेकपा भन्दा नि भयो होइन, नेपाल कम्युनिस्ट पार्टी भन्दा नि भयो होइन। त्यसले गर्दा त्यसले अलिक सहज बनाइदियो क्या त्यो।
मिच्न चाहिँ एकचोटि खोज्नै भयो तपाईँहरूले।
होइन, मिच्न होइन, हामी त्यतिखेर त्यही दिमागमा आयो होइन नेताहरूको होइन, त्यसैमा त्यही गर्दा होइन नयाँ त्यो प्रक्रियामा जाँदा नयाँ नयाँ कुरा आउँदा विकल्पहरू विभिन्न आइरहन्छ नि त, त्यो परिपक्व भएको अहिले
अलिक ठुलो भएपछि फेरि अलिक घमण्ड नि बढ्छ नि होइन। यो नेकपाभित्र, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र ब्राकेटभित्र नेकपा राख्नु भएको छ, यो चाहिँ म्याच्योर डिसिजन हो यो चाहिँ तपाईँहरूको।
होइन। अहिलेको लागि भनौँ न, अहिलेको लागि यो त्यति उपयुक्त त होइन, तर तत्काल अरू कुनै विकल्प नभए हुनाले अब यसैमा जानु पर्यो
यो पनि धेरै म्याच्योर डिसिजन त होइन।
होइन। यो पूर्णता पूर्ण होइन, यो अहिलेको समस्या हल गर्छ, भविष्यको समस्या त अब नेपाल कम्युनिस्ट पार्टी नै राख्नुपर्छ भन्ने छ हाम्रो।
के हुनसक्छ विकल्प?
त्यो त अब अरू पार्टीको दर्ता प्रक्रिया कसरी जान्छ के हुन्छ होइन, अब त्यसले पनि निर्धारण गर्ने कुरो हो, नियमहरू
यो पार्टी एकताको सन्दर्भमा जाँदाखेरि निर्वाचन आयोगले तपाईँहरूलाई बारम्बार एउटा घन्टी बजाइराखेको छ, कम्तीमा पनि पार्टी चाहिँ समावेशी बनाउनु, संविधानका धाराहरू पढिदिनुहोस् है भनेर। तपाईँहरूलाई आफैले बनाएको संविधानको धाराहरू पढ्न तपाईँहरूलाई किन यति अरुचि भयो?
होइन। त्यो होइन, हामीले समावेशी नै हाम्रो छ, हामीले बनाउने कोसिस पनि गरिरहेका छौँ होइन। त्यो महिलाको विषय उठेको छ, त्यो पनि कोसिस भइरहेछ। तर अहिले हामी त दुईवटा पार्टी एकता गरेको महाधिवेशन आउनु बाँकी छ। महाधिवेशनमा त्यो कुरा हामी गर्छौँ भने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। अब आगामी महाधिवेशन जो हाम्रो हुन्छ 2 वर्षभित्र गर्ने भनेका छौँ, त्यहाँ चाहिँ हामी चाहिँ के भने महिलाहरूको सहभागिता पनि समावेशीको जो अपेक्षा छ त्यो अनुसार हामी जान्छौँ भनेर त हामीले प्रतिबद्धता जाहेरै गरेका छ नि त।
त्योभन्दा अगाडि चाहिँ समावेशी नगर्ने
अहिले तत्काल गर्दा केही जटिलता आउनु भयो, यही अगाडि बढाउनु त जटिल भइरहेको छ होइन, त्यसले गर्दा अलिकति होइन जटिल भयो नि त, सङ्ख्याको कुरा आउँछ, यही सङ्ख्या ठुलो भइसक्यो होइन, यही सङ्ख्या पनि त ठुलो भयो 400 होइन।
जस्तो कस्तो जटिल भन्नुहोस्? सङ्ख्या के ठुलो कुरो हो र? तपाईँहरू त 4000 चाहिँ केन्द्रीय समिति सदस्य बनाएर बसेको पार्टी चलाएको मान्छे पो हो त।
त्यो त के अरे त्यो त बाध्यता थियो नि त, त्यो बाध्यता त्यो राम्रो थिएन नि त, त्यही बोझले त समस्या पारिरहेको। 4000को केन्द्रीय समिति भन्ने त अब अहिले पनि 500 450को बैठक राख्ने कुरो, छलफल सिसिएमले बोल्न पनि पाउँदैन होइन। यति सानो देशमा यति सानो जनसङ्ख्या भएको ठाउँमा अब पार्टी चाहिँ अझै पनि हाम्रो ठुलो छ, त्यसलाई अलिक घटाउनै पर्छ होइन।
तर त्यही नाममा फेरि महिलालाई नै फेरि पछाडि पार्नुपर्ने पनि त रहेन नि।
होइन, त्यो गर्दा चाहिँ ठुलो हुने, अझ ठुलो हुने भयो नि त होइन, अझ यसै पनि ठुलो भइरहेको छ, झन् ठुलो हुने भयो क्या, झन् त्यहाँ जनवादको अभ्यास गर्न झन् गाह्रो हुने भयो। त्यहाँ अर्कोचोटि माथि सानो बनाएर त्यही अनुपातमा महिलाहरूको पनि एक तिहाई प्रतिनिधित्व गराउँदा कमिटी पनि सानो बनाउने, त्यसो सजिलो पनि हुन्छ भन्ने हो
यसो गर्दाखेरि सबैभन्दा बढी अवगाल चाहिँ तपाईँहरू हिजो माओवादीबाट आएका साथीहरूले खानुहुन्छ नि होइन, किनभने हिजो चाहिँ नि सबै महिला, उत्पीडित वर्ग, दलित, जनजाति, कर्णाली सबैलाई समान अधिकार दिन्छौँ भनेर आएको होइन तपाईँहरू।
होइन। हो, त्यही त, त्यो त अहिले मैले हामीले दिन्छु त भनेकै छैन त, नदिने भनेको छैन। तर अहिले तत्काल चाहिँ त्यसको व्यवस्थापनमा केही जटिलता भए होइन, एउटा प्रक्रियाबाट हामी पुरा गर्छौँ भनेर निर्वाचन आयोगलाई आश्वस्त गराएको हो।
अनि अहिले जसले चाहिँ हामीलाई त यो समावेशी गर्नुपर्छ, समावेशी त गरिदिनुहोस् भनेर जो ज्ञापन पत्र बोकेर एउटा प्रेस विज्ञप्ति बोकेर गए तिनले उल्टै गाली खानु पर्ने।
होइन, त्यसलाई त सम्मान नै गरेको छौँ हामीले, त्यसलाई सम्मान गरेको छ। हाम्रो एजेन्डा समानुपातिक समावेशी भने त माओवादीले उठाएको एजेन्डा हो।
पार्टी अध्यक्षले भन्नुभएछ केपी ओलीले कि यो चाहिँ एनजिओको उसमा लाएर धेरै तपाईँहरू चुरफुर नगर्नुहोस् भनेर।
होइन, त्यो विषय चाहिँ अब कम्युनिस्ट पार्टीको विषयको सन्दर्भमा आउँदा अलिक फरक हो होइन। अब पार्टी सम्बन्धी अवधारणा सन्दर्भमा नि अब यहाँ त गर्दै जाँदा किन प्राथमिकता दिनुपर्छ भन्ने त आवश्यकता हो, तर पनि केही जटिलताहरू त छन्। फेरि पार्टी निर्माणको सन्दर्भमा केही जटिलताहरू त आउँछन् नै। एउटा पोजिटिभमा हामी समावेशी बनाउँछौँ अनि महिलाहरूको पनि प्रतिनिधित्व बनाउँछौँ होइन, एउटा पोजिटिभ पक्ष हो त्यो। फेरि कम्प्लिकेसन पनि आइहाल्छ, अहिले नहुँदा पनि कम्प्लिकेसन आउँछ, हुँदा नि आउँछ क्या। तर हामीले चाहिँ भनेको किन कम्प्लिकेसन जे जे आयो पनि त्यो दिशातिर अगाडि बढ्नुपर्छ है अब होइन। महिलाहरूको एक तिहाई सुनिश्चित गर्नुपर्छ, समावेशी बनाउनुपर्छ होइन। यो नै हाम्रो अहिले प्रजातन्त्र डेमोक्रेसीको चाहिँ नयाँ मोडेल हो, जो हामीले नयाँ मोडेलको अभ्यास त हामीले गर्नु पर्यो।
अहिले यसो सोच्दाखेरि चाहिँ समावेशी भनेर अलिक गलत गरिएछ भन्ने लागेको छ।
छैन छैन छैन, पटक्कै छैन।
सङ्ख्या पनि बढ्दो रहेछ, अप्ठ्यारो नै हुँदो रहेछ।
होइन, त्यो होइन, सङ्ख्या भने अहिलेको स्थितिमा हो त्यो होइन, त्यस्तो होइन। अहिले तुरुन्तै गर्ने चाहिँ स्थिति अलिक बनेन क्या, वातावरण त्यस्तो बनेन।
प्रधानमन्त्रीले बारम्बार यो कुरा बोलिराख्नु भएको छ कि यो एनजिओले उचाले, एनजिओले उचाले भनेर। वास्तवमै तपाईँहरूको पार्टीभित्र रहेका महिला नेताहरूलाई चाहिँ एनजिओले नै उचालेर हो उनीहरू यो समावेशीको कुराहरू उठाइराखे?
होइन, उनीहरूले पनि अब गरिरहेको छन्, विभिन्न उनीहरूको आफ्नै इन्ट्रेस्ट, एनजिओहरूको आफ्नै इन्ट्रेस्टहरू छन्, आफ्नै इन्ट्रेस्ट परिपूर्ति गर्न सकारात्मक कुरो उठाएर नकारात्मक रिजल्ट हासिल गर्ने, परिणाम निकाल्ने पनि हुन्छ होइन। अब एनजिओहरूको आफ्नै होला, कति सकारात्मक कति नकारात्मक त्यता नजाउँ होइन। हाम्रो महिलाहरूको विषय त हाम्रो चाहिँ के भने पार्टीमा पनि छलफल भइरहेको विषय हो, पार्टीले प्राथमिकता विषय उनीहरूले उठाउनु त स्वाभाविक हो नि त
मैले भन्न खोजेको चाहिँ एनजिओले उचालेकै कारणले महिला नेताहरू उचालिएका होलान् कि अथवा वास्तविक धरातलमा उभिएर साँच्चै
होइन। होइन, यथार्थ भने त्यसो हो, तपाईँहरू यथार्थ धरातलमा टेकेर छलफल गर्नुहोस् है भन्ने हो क्या। एनजिओको सन्दर्भमा आउँदा उहाँले भनेको नि आफ्नो यथार्थ धरातल जे छ त्यो समाजको धरातललाई पनि हेरेर ख्याल गरेर अगाडि बढ्नुपर्छ है होइन। धेरै कुराहरू जो अरूहरूले जे जे भन्छन् त्यहाँबाट धेरै हामी
होइन, प्रधानमन्त्रीकै शब्द ठ्याक्कै लिने हो भने चाहिँ उहाँले के भन्नुभएको छ भने यो एनजिओले उचाल्ने उनीहरू त भन्छन्, उनीहरूलाई भन्दै पुग्छ, ट्याउँ ट्याउँ कराए पुग्छ, हामीलाई त पुरा गर्नुपर्छ भनेर प्रधानमन्त्रीको जुन भनाइ छ, यसको भनाइको मतलब त एनजिओहरूले उचालेको कुरा त गलत रहेछ भन्ने अर्थ आयो नि।
हो होइन, त्यो पनि हो नि त होइन। त्यो त त्यही त हो त। अहिले डेमोक्रेसी भन्छन् कतिपय शक्ति राष्ट्रहरूले, मानव अधिकार भन्छन्। मानव अधिकारको हत्या त तिनीहरू नै गरिरहेका छन् होइन, हत्या गरिरहेका छन् एकातिर मान्छेको, लाखौँ मान्छेहरूको हत्या तिनै गरिरहेका छन्। तिनीहरूले नि फलान ठाउँ मानव अधिकार भएन भन्ने कुरा उठाएर हामी देखिरहेका छौँ होइन। त्यस्तो विडम्बना नि हुन्छ। त्यो कसरी राम्रो कुरा उठाउँदैमा त्यसको नियत के हो, कहाँ पुर्याउने हो भन्ने छ नि होइन। स्वर्ग जाने कसैले सिँढी बनायो भने नियत त राम्रो हो नि, तर त्यो बनाएको थियो भोलिपल्ट त स्वर्ग हेर्न मान्छे रहर गर्छ, जान्छ, भटार मर्न थाल्छ, नमरी त स्वर्ग पुग्ने कुरो त राम्रो हो नि सिँढी बनाउने कुरो, तर मान्छे परिणाम त के हुन्छ, नेगेटिभ आउँछ नि, मान्छे भटाभट मर्न थाल्छ नि। त्यो कतिपय कुरा त्यस्ता हुन्छ, हेर्दा त्यो पोजिटिभ देखिन्छ, तर त्यसको पुर्याउन उनीहरूले खोजेको चाहिँ नकारात्मक ठाउँ पुर्याउन खोजेको हुन्छ
यसको मतलब के त हामी कहाँ चाहिँ अब एनजिओहरूलाई अलिकति चाहिँ नियन्त्रण गर्नुपर्ने बेला भयो?
होइन। एनजिओलाई व्यवस्थित गर्ने कुरो हो, त्यसलाई अलिक व्यवस्थित गर्ने। अब एनजिओबाट आउँदा जनतामा के भइरहेको छ, अहिले एनजिओ आइएनजिओ आइसकेपछि जनताको हरेक कुराको लागि चाहिँ के भने अब मिटिङ बोलाउनु पऱ्यो भने अरू पार्टीको मिटिङमा नआउने, एनजिओको मिटिङमा जाने, उनीहरूले पैसा दिन्छन्, खाजा दिन्छन् होइन। यस्तो पनि त देख्यो हामीले, पार्टीको मिटिङ बोलायो भने मान्छे आउँदैन होइन, एनजिओले मिटिङ बोलाएपछि भत्ता पनि दिन्छ अनि खाना पनि दिन्छ होइन।
त्यहाँ जान्छन्।
होइन, मान्छे जाने एउटा स्थिति जो हाम्रो बनिरहेको छ। अर्को कुरो केही पनि नगर्ने, आफू आफू केही नकमाउने आशा गर्ने, जे पनि अर्काले गरिदियोस् भन्ने होइन। जहाँ गाउँमा हिजो जनतालै गर्ने कामहरू जुन छ नि, जे गरिरहेको थियो त्यो पनि बन्द गरे। अब बजेट चाहियो, घर अगाडिको खाल्टो पुर्न पनि होइन बजेट चाहियो भन्ने स्थिति पैदा हो नि त। त्यो त एनजिओ आइएनजिओले पोजिटिभ काम पनि उनीहरूले गरे, केही विकास योगदान पनि सँगसँगै किन एउटा जनताको सक्रियता होइन, त्यो स्वाभिमान होइन र सक्रियतालाई अलि निरुत्साहित पनि एउटा वातावरण बिगारे पनि उनीहरूले त्यसलाई एउटा निश्चित सीमाभित्र त्यसलाई चाहिँ अब परिचालन गर्न चाहिँ अनुमति दिनुपर्छ होइन। अहिले जसरी गइरहेका छन् एनजिओ आइएनजिओ बेलगाम जो भइरहेछ त्यस्तो चाहिँ हुनुहुन्न भन्ने हो।
अब यिनलाई के सङ्ख्यै घटाएर यिनीहरूको टिओआरमा चाहिँ अलिकति विचार गरे।
होइन। सङ्ख्या भने यसलाई व्यवस्थित गर्ने, उनीहरूले लगानी गर्ने, मतलब काम गर्ने कहाँ हो, कसरी हो, कुन कुन हाम्रो आवश्यकता के हो क्या, हाम्रो आवश्यकता के के हो, त्यो अनुसार हाम्रो राष्ट्रको आवश्यकता के हो, यो आवश्यकता छ यो ठाउँमा गर्नुहोस् भन्नु पऱ्यो कि। अहिले त अब उनीहरूले हेरेर कहाँ आवश्यक हो त्यहाँ गइरहेका छन् होइन। हामीले भने सरकारले हामी यहाँ गरिरहेका छौँ, यो ठाउँमा तपाईँहरूले गरिदिनुहोस् भन्दा हाम्रो आवश्यकता अनुसार उनीहरू चाहिँ यहाँ काम गर्नु, हाम्रो माग अनुसार क्या।
होइन, त्यो भइरहेको छैन। अब एनजिओ
यो त सांसदहरूलाई पनि एनजिओहरूले चाहिँ तपाईँको प्रयोग गरिराखेका छन् होइन, ट्रेनिङ दिने भनेको छ, विदेश घुमाउने भनेको छ, भत्ता दिने भनेको छ।
होइन, त्यो त एनजिओ त्यही त हो, एनजिओको होइन त्यही त, एनजिओले देश घुमाउने भने गइरहेका छन् सांसदहरू, अनि त्यहाँ मिटिङमा नि गइरहेका छन् होइन। अब सांसद पनि त्यही समाजबाट आएन हो, त्यो चाहिँ त्यो पनि त्यसमा त त्यो समस्या त आइहाल्यो, त्यो विकृति त आइहाल्यो। जनतामा भएपछि जे कुरो जनतामा छ त्यो नेतामा आउँछ, त्यो सांसदमा आउँछ।
तर एउटा कुरा नि, संसदको चाहिँ त्यो हलमा राखेका कुर्सीहरू तिनै एनजिओहरूले दिने, यता समितिको हलमा राखेका कुर्सीहरू, माइक, टेबल, क्यामेरा सबै एनजिओले चाहिँ पुरा गरिदिने, फेरि त्यो एनजिओले चाहिँ फेरि अलिक मिलेन के
त्यही त म यस्तो हो, हामी चाहिँ किन एकातिर हामी राष्ट्रिय स्वाभिमानको कुरा गरेका छौँ होइन, अर्कोतिर हामी मगन्ते छौँ होइन। मगन्तेको राष्ट्रिय स्वाभिमान हुन्न क्या, जे भने नि मागेपछि त माग्ने हो के हुन्छ भन्दा, भिखारीको के हुन्छ?
भिखारीको के हुन्छ?
त्यस कारण राष्ट्रिय स्वाभिमान त हामी भिखारी हुनुहुन्न है, हामी माग्नुहुन्न। आफ्नो बाहुबलमा हामी अगाडि बढ्नुपर्छ भन्दा स्वाभिमानको कुरा आयो, राष्ट्रियताको कुरा आयो होइन। राष्ट्रियताको कुरा नि मागिरहने, यो देऊ ऊ देऊ यसो देऊ, यहाँ बनाइदेऊ, यसो गर उसो गर भन्ने होइन नि होइन। उनीहरूले कयौँ कुरा भन्दा पनि हामीलाई चाहिँदैन यो, हामी आफै गर्छौँ
किनभने तपाईँहरूले बसेको कैयौँ कुर्सीको पछाडिपट्टि युएसएड लेखेको होइन, त्यही गाडी बानेश्वर र सिंहदरबार लाने गाडी पनि भारत सरकारद्वारा सहयोग प्राप्त भनेर लेखेको।
होइन। त्यही त मैले यो होइन, त्यही त मैले समस्या त त्यही त छ भने त्यो भएपछि किन हामी किन पर निर्भर भयौँ त, परासी किन भयो, हाम्रो स्वाभिमान किन कमजोर भयो होइन, हाम्रो राष्ट्रियता किन कमजोर भयो भन्दा हामी मगन्ते भयो। अहिले पनि हाम्रो त्यो प्रवृत्ति आइहाल्छ, तपाईँको बानी व्यवहार नेतामा नि आइहाल्छ, सबै आइहाल्छ। विदेशतिर गए के माग्न पायो हुन्थ्यो भन्ने कुरो अब दिमागमा आइहाल्छ क्या, बानी नै परिसक्यो, संस्कारै त्यस्तो भइसक्यो नि त होइन। त्यो इच्छा नभए पनि भित्र त्यो चाहिँ कुरा चाहिँ त्यता गइहाल्ने
यो व्यक्ति व्यक्तिमा मात्रै जोडिएको कुरा भएन कि संस्कारै भनेको, किन हाम्रो सरकारमा पनि त्यही देखियो नि त होइन।
होइन, यो संस्कारै भइसक्यो क्या। हो जनतामा भएपछि त जनतामा
ए बजेटै निर्माण गर्दाखेरि पनि त कति आउँछ भन्ने कुरा न हामीले हेऱ्यौँ,
होइन, त्यसलाई बिस्तारै हामीले चाहिँ मलाई लाग्छ त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ।
र त्यो प्रवृत्तिको निरुत्साहित गर्नको लागि त
रातारात हामी गर्न सक्दैनौँ, फेरि विदेशलाई सहयोग नगर केही पनि नगर भन्दा सबै त्यो टसल हुन्छ नि त होइन। एउटा सम्बन्ध त बनाइराख्नु पऱ्यो होइन, एक्लै त चल्न सकिँदैन अहिलेको दुनियाँमा, त्यसो सम्बन्ध त बनाइराख्नु पऱ्यो। तर हाम्रो के के लिने के नलिने अब
यो जुन हामी समृद्धिको कुरा गरिराखेका छौँ नि होइन, यो समृद्धिको कुरा गरिरहँदाखेरि तपाईँले अहिले भनेको यो चाहिँ नि यो होइन, यो भिखारीको हामी जुन कुरा आयो मगन्ते भनौँ न अझ भन्दाखेरि हामीलाई यो देऊ त्यो देऊ भन्दाखेरि राष्ट्रिय रूपमा पनि हामीले समृद्धि फेरि यसै गरी मागेर ल्याउँदैछौँ नि त फेरि होइन
होइन, त्यही त छ समस्या हाम्रो, त्यही हाम्रो समस्या छ, त्यो रोग छ होइन। अब हामी त्यो भइरहेको चिजलाई क्रमभङ्ग गर्न सकिरहेका छैनौँ होइन, किन यहाँ त अन्तर्राष्ट्रिय सम्बन्धहरू सबै चिज झन् आशङ्काहरू पैदा हुन्छन्। त्यसै त वामपन्थी गठबन्धनको सरकार छ, बहुमत भइसक्यो होइन, अब 2/3 पुग्दैछ, गर्दा के के गर्ने हुन् के के
भन्ने एउटा छँदैछ।
एउटा छँदैछ। त्यसमा पनि हामीले त्यस्तो गरिदियो त होइन, अनि ए भन्ने भएपछि अर्को अवरोधहरू आउँछ, सुरु जटिलता आउँछ, आशङ्काहरू सुरु हुन्छ। त्यसले पनि त्यस्तो मतलब हामीले गर्दा के भने हाम्रो आवश्यकता कहाँ कहाँ हो, हामीले आफ्नो खुट्टा मेन गर्ने, अरूसँग सहयोग लिने भने हामीलाई नपुगमा यति चाहिँ हामीले गऱ्यौँ, यति गरिदिएन भन्दा त्यसले केही फरक पर्दैन। किन छिमेकीहरूसँग हाम्रा अन्तर्राष्ट्रिय समुदायसँग माग्दै मान्नुहुन्न भन्ने कुरा आएन क्या। हामीले यति गऱ्यौँ, यहाँ चाहिँ अलिक पुगेन, यसमा अलिकति तपाईँ सपोर्ट गरिदिनु सक्नुहुन्छ होइन
भन्नु त्यो अलग्गै कुरा भयो
भन्दा चाहिँ त्यसले हुन्छ। अब हामीले त्यसो नगर्दा चाहिँ किन हामी सबै उनीहरूमाथि आशा गर्दा हिजो त के भयो त, यी कारखानाहरू खोले, काहीँ चाहिँ अब सिगरेट चुरोट कारखाना खोल्यो, काहीँ चाहिँ कागज कारखाना खोल्यो, दुनियाँभर बन्यो, हुँदो रहेछ नि, त्यो चलाउनु पनि जान्दैन।
र बन्द भयो,
फेरि आफैले आर्जन गरेको सम्पत्ति भए पो त्यसको सदुपयोग हुन्छ, अर्काले दिया चिजको माया पनि हुन्न।
खोल्यो 8-10 वर्षपछि बन्द भयो।
हेर्नुहोस्
अब हामीले ल्याउनु लागेको अहिले रेल, हामीले ल्याउनु खोजेको पानी जहाज, यी सबै पनि त यसै गरी चाहिँ उपहारमा प्राप्त गर्न हामी खोज्दैछौँ नि होइन, दिइदेऊ न, ल्याइदेऊ न, लौ न भनेर।
होइन, यो त यस्तो होइन, अहिले त हाम्रो के भने हामी आफ्नै खुट्टा पनि उभिने हो, जस्तो फास्ट्याग हामीले नै बनाउने भन्यो नि त, राम्रो त्यो सकारात्मक दिशातिर गइरहेको छ नि होइन।
हो हो।
भोलि रेलको कुरा आउँदैन, अब हाम्रो कति हिस्सेदारी, अरू छिमेकीको कति हिस्सेदारी, हाम्रा जसले हामीलाई सहयोग गर्छु भन्छन्, तिमीहरू सहयोगै लिँदै लिन्नौ होइन, सहयोग लिँदै लिन्नौ भन्दा त्यो त सम्बन्ध बिग्रिने कुरो हो क्या। तिमीहरूले सहयोग गर्छु भनेर कोही आउने त लिँदै लिन्न भन्नु त राम्रो कुरो होइन नि। हामीले गरेर यति चाहिँ नपुगेको छ, हामीले यति चाहिँ लिन्छौँ नि त तपाईँहरूको होइन भन्नु सक्नु पऱ्यो, यति चाहिँ हामी लिन्छौँ, यति चाहिँ हामीलाई परेन है भन्नु सक्नु पऱ्यो। अहिले हामी त्यसो भनेको छैनौँ होइन। जस्तो फास्ट्यागको सन्दर्भमा हामीले हामी बनाउँछौँ है भन्यो नि त, सुरुवात त भएको छ, एउटा पोजिटिभ सुरुवात त भएको छ भयो
एक ठाउँमा त कम्ती परेन। सरकारको अहिलेको गति हेर्दाखेरि चाहिँ तपाईँ कति आशावादी हुनुहुन्छ? यो ठ्याक्कै दुई हात फैलाउने खालको छ कि अब चाहिँ हामी अडिन्छौँ भन्ने खालको रहेछ?
होइन। अब यो त के नि हो, माफिया तन्त्र छ होइन, सिन्डिकेट छ होइन। अब एकाएक रातारात त्यो बदलिने कुरा आउँदैन होइन। त्यसोको बिचमा सरकारले काम गरिनु परेको छ होइन। त्यसले गर्दा मलाई चाहिँ एकदम हामीले चाहे जस्तो होइन पुरै क्रान्ति टोटल जितेर आएको सरकार त होइन यो त, होइन, कि त आफ्नो चाहिँ टोटल पावर आफ्नो हातमा केन्द्रित गरेको सरकार त होइन यो।
तर दुई तिहाई भएपछि त अब तपाईँहरू फेरि
दुई तिहाई भए पनि त्यहाँ चाहिँ विभिन्न चाहिँ सबै चिजहरू चाहिँ मूल्य मान्यताहरू सबै त्यहाँ पुरा गर्नुपर्छ होइन। हामीले चाहे जसरी हामी अगाडि बढ्न सक्दैनौँ नि,
अब रोक्न त कसले सक्छ र तपाईँहरूलाई अहिले?
होइन होइन। त्यही त मैले पनि हामीले त्यसलाई पनि चाहिँ मिलाउँदै जानु पऱ्यो नि। एकैचोटि म ड्रास्टिक चेन्ज गर्छु होइन भनेर जाँदा त तपाईँ चाहिँ त्यो चाहिँ के भने ठुलो आशङ्काहरू पैदा हुन्छ, ठुलो असहयोग सुरु हुन्छ होइन। अनि तपाईँ आइसोलेसनमा पर्ने खतरा हुन्छ, त्यो पनि हामीले गर्नु पऱ्यो नि, त्यो पनि दुर्भाग्य हुन्छ क्या। ल गरौँ त गरौँ, ल हामी गर्छौँ, तिमीहरू केही चाहिँदैन, हामी अगाडि बढ्यौँ होइन, हामी यसरी बढ्छौँ भन्दा पनि त अहिले स्थिति त्यस्तो छैन। किन हामी छिमेकीहरूसँग हाम्रो सम्बन्धले असहज हुँदा त के के कम्प्लिकेसन आउँछ भन्ने कुरो त हामीले भोगि पनि सक्यो नि त होइन। हिजो पनि भोगेकै, आज पनि भोगियो। त्यसले गर्दा यो कुरा त के भने धेरै कुराहरू मिलाउँदै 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 अगाडि बढ्नु पऱ्यो।
सम्बन्ध
सुधारका तरिकाहरू अब अहिले हामीले भनेको के भने रेडिकल चेन्जभन्दा सुधारका तरिकाहरू अप्नाउँदै जानु पऱ्यो।
अपेक्षा चाहिँ फेरि तपाईँहरूसँग थाहा छैन, पोजिटिभ कारणले हो या नेगेटिभ कारणले रेडिकल चेन्ज पो गरेको।
होइन। जनताको अपेक्षा रेडिकल चेन्ज छ होइन, त्यो ठिक हो कि जनता त क्रान्तिकारी छ, हिजो क्रान्ति गरेर आयो, परिवर्तनमा भूमिका खेल्यो होइन, रेडिकलै छ होइन। तर अन्तर्राष्ट्रिय समुदायको तपाईँ हेर्नु हो भने रेडिकल चेन्ज होस् भन्ने उनीहरू चाहँदैन, त्यसले झन् जटिलता पैदा गर्छ कि होइन भन्ने पनि छ नि त
नेपालमा जुन एउटा वाम कम्युनिस्ट सरकार बनेको छ र दुई तिहाई उसले जुन अङ्क प्राप्त गरेको छ, यसले तपाईँको नजरमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि यसको प्रभाव कस्तो परेको छ, उनीहरूको नजर कस्तो पर्यो?
होइन। आम रूपमा चाहिँ के भने अन्तर्राष्ट्रिय रूपमा राम्रो छ यसको, किन नेपालको भलो चाहने प्रगति चाहनेहरूले अब स्थिर सरकार बन्ने भयो होइन। अब नयाँ प्रक्रियामा गयो भन्दा होइन त्यो राम्रै माने त फेरि कम्युनिस्ट आन्दोलनको हिसाबले त दुईवटा ठुला पार्टी एक ठाउँमा आउने भनेको कुरो त एउटा विश्वभरि नै एउटा सकारात्मक सन्देश दिएको छ। तर सँगसँगै फेरि यसले आशङ्काहरू पनि पैदा गरिरहेको छ नि, कतै उनीहरूले जो नेपाली काङ्ग्रेसले सुरु गरेको अधिनायकवाद लाद्ने हो होइन, त्यतातिर सोझियो त्यतातिर गयो भने यस्ता केही नहुँदा त यत्रो कुरा आइरहेको छ भनौँ न। यो पनि छ नि त एउटा प्रवृत्ति राष्ट्रिय अन्तर्राष्ट्रियमा छँदैछ त्यो पनि होइन। पुरानै इतिहाससँग जोडेर कम्युनिस्टहरूको पुरानै इतिहास जहाँ कम्युनिस्टहरूले त्रुटि गरे होइन, जहाँ जहाँ त्रुटि भयो त्यही कुरासँग जोडेर ल अधिनायकवादी हुने भए होइन, उनीहरूको ब्यालेन्स मिलाउन सकेनन् नि, ठिक ढङ्गले त्यो प्रक्रिया अगाडि बढाउन सकेन र ती देशहरूमा नि त्यो शासन सत्ता ढल्यो होइन। भनेपछि अब हामी चाहिँ अब त्यो खालको तरिकाबाट चाहिँ हामी त जान सक्दैनौँ अहिले। हामी
अहिले तपाईँले भन्नु नि सानो सानो सुधारको बाटोबाटै अघि बढ्ने हो भनेर, सुधारको सानसानो सुधारको बाटोबाटै एक ठाउँमा पुगेपछि चाहिँ पुग्ने चाहिँ कहाँ हो?
अहिलेको स्थिति हो सुधारबाट होइन। सुधार एउटा रेडिकल चेन्जबाट पनि पुग्ने तपाईँ त्यहीँ हुन्छ, सुधारबाट पनि पुग्ने त्यहीँ हुन्छ क्या। सुधारको बाटो अलिक ढिलो हुन्छ, रेडिकल चेन्ज छिटो गर्छ। अब छिटो जान्छु भनेर गर्दा फेरि चिजहरू वातावरण बिग्रियो भने पनि तपाईँ फेरि ढिलो भइहाल्छ। इच्छा त चाहना राम्रो हुन्छ तर त्यो अनुसार अगाडि बढ्न नसकिने स्थिति हुन्छ, त्यहाँ निगेटिभ।
रिजल्ट नेगेटिभ हुनसक्छ।
त्यहाँ सुधारको बाटोबाट अगाडि बढ्दा अहिले राम्रो हुन्छ भन्ने हो
अहिलेको तपाईँहरूको कम्युनिस्ट यो वाम सरकारसँग चाहिँ छिमेकीहरू सन्तुष्ट अथवा मतलब विश्वस्त के देख्नुहुन्छ, के पाउनुहुन्छ?
होइन। एउटा छिमेकीहरूलाई एउटा पोजिटिभ पनि छ, किन अब धेरैसँग डिलिङ गर्नु परेन होइन, अब सजिलो पनि भयो नि त एउटा। फेरि अर्कोतिर फेरि किन कता हो, किन आज दृष्टिकोणहरू सरकार सञ्चालनका विभिन्न पार्टीहरू छन् नि त, तपाईँ विभिन्न देशमा विभिन्न पार्टीहरू छन्, एउटा चाहिँ प्रजातान्त्रिक पार्टीहरू छन्, अर्को चाहिँ कम्युनिस्ट पार्टीहरू छन् होइन। अब उनीहरूका सोचाइहरू त फरक फरक हुन्छन्, नेपालको सोचमा फरक फरक धारणा पनि हुन्छ। एकातिर हेर्दा अलि स्थिर खालको वातावरण बन्यो, अब नेपालको स्थिरताले हामीलाई चाहिँ राम्रो गर्छ होइन भन्ने अस्थिरताबाट चिन्तित भएलाई यसले पोजिटिभ गरेको छ। फेरि कतै फेरि यो वामपन्थीहरू सरकार कतै भोलि कम्युनिस्ट सत्ता चाहिँ स्थापना गरेर होइन फेरि नयाँ ढङ्गले जाने हो कि भन्ने एउटा चाहिँ आशंका त्रास पनि छ
तपाईँहरूलाई चाहिँ हेरेर फेरि यही घरेलु केही बुद्धिजीवीहरू, वामपन्थीहरू, वाम बुद्धिजीवीहरू के भन्छन् भने अब हिजोको माओवादी पनि माओवादी रहेन, हिजोको एमाले पनि एमाले रहेन, यी दुवै चाहिँ सुधारवादी संशोधनवादी यो पथमा गए। अब यिनीहरू र काङ्ग्रेसको बिचमा कुनै ठुलो अन्तर छैन, बजेट एउटा प्रमाणको रूपमा हेर्न सकिन्छ भनेर तपाईँहरूलाई अब त्यो लाल क्रान्तिकारीको रूपमा उनीहरू मान्न छोडेका छन्।
होइन। ठिकै छ होइन, त्यो त यस्तो हो। एउटा मैले भने यो हामी चिनमा 1946मा छोङकिङ सम्झौता भयो, च्याङकाइसेक र माओको बिचमा होइन, कम्युनिस्ट पार्टी र कोमिन्ताङको बिचमा सम्झौता भयो। आधार क्षेत्र घटाउने, सेनाको सङ्ख्या घटाउने होइन, संयुक्त सरकार बन्ने, अगाडि बढ्ने भयो। त्यो कुरा च्याङकाइसेकले कोमिन्ताङले पालन नगरिदिया हुनाले त्यो बाटो गएन र फेरि त्यो सम्झौता ब्रेक भयो होइन, ब्रेक भएर 1949मा क्रान्ति भयो। यदि त्यतिखेर भन्नुहोस् च्याङकाई सेकले त लाखौँ कम्युनिस्टको हत्या गरेको 27मा होइन, त्यो पार्टीसँग फेरि नयाँ सन्दर्भमा होइन, नयाँ सन्दर्भमा होइन, दोस्रो विश्वयुद्धको नयाँ सन्दर्भ नयाँ सन्दर्भ फेरि चाहिँ के भने सहकार्य भएर अगाडि बढ्ने भएको भए कस्तो हुन्थ्यो होला क्या। एकछिन के च्याङकाई सेक र माओ मिलेर जसरी हामी यहाँ नेपाली कङ्ग्रेससँग मिलेर हामी शान्ति सम्झौता गरियो होइन, 12 बुँदे गरियो, अगाडि बढ्यो। हिजो त एकअर्काका त्यो दुश्मन हुन् नि त होइन, भने अगाडि बढ्यो त्यहाँ त्यतिखेर त्यस्तो भइदिया भए कसरी जान्थ्यो होला क्या।
हो हो।
त्यतातिर मान्छे सोचेकै छैन क्या। अनि माओले गरे थिए, माओले त्यो पनि त गर्नुभएको थियो त्यतिखेर, सरकार बनाउने, आधार क्षेत्र घटाउने, सेना घटाउने होइन, र सहकार्य गरेर जाने भनेर त सरकार संयुक्त सरकार बनाउने भने गरेकै हो। गरे भए त यस्तै यस्तै हुन्थ्यो होला नि। त्यो नहुँदा च्याङकाई सेकले पालन नगर्दा, कोमिन्ताङले पालन नगर्दा त्यहाँ फेरि माओहरूले होइन क्रान्ति गर्नुभयो 49मा होइन, भनेपछि त यसलाई हामीले कसरी बेठिक भन्न सक्छौँ?
तपाईँहरूलाई चाहिँ त्यो एङ्गलले व्याख्या गरिएन। तपाईँहरूलाई चाहिँ खास गरी हिजोको माओवादी चाहिँ आज एमालेमा विलय भयो।
त्यही त उहाँ हेर्दैन कि अब अध्ययन गरे होइन, त्यो होइन सोचाइकै त्यो अध्ययनको यति सानो दायरा छ।
अब यो
हेर्नुहोस् अब तपाईँ हेर्नुहोस् बाहिरी संसारमा जो आफूलाई ठुल्ठुलो विद्वान मान्छन् यति सङ्कीर्ण दायराभित्र अध्ययन गरिरहेका छन् होइन, अनि त्यो आफ्नो सीमित अध्ययनको आधारमा एउटा निष्कर्ष निकालिदिन्छन् होइन।
अध्ययन उनीहरूको के रहेछ भन्दाखेरि तपाईँहरूले माओवाद होइन, तपाईँहरूले माओवाद पनि छाडेको, चुनाव चिन्ह पनि छाडेको, पार्टी अध्यक्षमा पनि कुनै क्लेम नगरेको र सम्पूर्ण रूपमा यो त विलीन हो, विलय हो।
खोइ अध्ययन गर्दा खोइ खोइ चिनको होइन, त्यो त तपाईँले 1905मा 1903मा बोल्सेविक मेन्सेविक गएर फुट्यो होइन रुसमा। 1905मा त एउटै पार्टी भयो नि त, मेन्सेविक र अवसरवादी भनेको एउटै पार्टी बनाएर त गयो, 12सम्म त गएन। त्यसलाई के भन्ने, विद्रोह पनि भयो त्यहाँ 1907मा त विद्रोह असफल भयो यद्यपि, त्यसलाई कसरी बुझ्ने भने त्यो समग्र टोटालिटीमा हेर्नुहुन्न कि उहाँहरू के भने आफ्नो अध्ययनको एउटा सीमा जुन छ नि, जे अगाडि देख्यो त्यसकै आधारमा जे किताब पढ्यो एउटा धारणा बनाइहाल्यो, जे किताब पढ्यो धारणा बनाइहाल्यो, अनि के यसो मिडियामा हेऱ्यो केही हो धारणा बनाइहाल्यो। अनि समग्र चाहिँ विभिन्न देशका आन्दोलनका विभिन्न अनुभवहरूलाई एक ठाउँमा ल्याएर हेर्दा त उसै त 1905को चाहिँ सोभियत रुसमा भएको चाहिँ मेन्सेविक र बोल्सेविक एकतालाई के भन्ने अवसरवादी भन्ने
तपाईँहरूको लागि चाहिँ सत्ता स्वार्थको
होइन। त्यही त भने त्यही त बुझाइको आफ्नो चाहिँ के भने सङ्कीर्ण दायराभित्र बसेर छलफल गर्दा अध्ययन गर्दा त्यही चित्र देखिन्छ
हो त, यो सत्ता स्वार्थको चाहिँ लागि गरिएको यो एउटा यो अवसर,
होइन। त्यो होइन, त्यो बिल्कुल होइन। होइन कि त हामीले त 64मै गर्न खोजेको हो नि त। 64मै एउटा निर्णय एमाले पनि निर्णय गरे, हामी पनि निर्णय गरेर निष्कर्ष गर्यौँ, तर विभिन्न कारणले त्यो भएन होइन। यो कुनै नयाँ कुरो नै होइन, किन वामपन्थीहरू जनताको चाहना एउटै कम्युनिस्ट पार्टी होस्, वामपन्थी होस्, वामपन्थीको बहुमत हुँदाहुँदै पनि उनीहरू चाहिँ सत्ता बाहिर बस्नु पऱ्यो।
यो केवल सत्ता स्वार्थसँग मात्रै जोडिएको छैन।
छैन छैन, यो विचार राजनीतिको लक्ष्य उद्देश्यसँग जोडिएको छ। सत्ता स्वार्थ अहिले माओवादीलाई त राम्रो त के हुन्छ, सत्ता स्वार्थ त कङ्ग्रेस अरू मधेसवादी दलहरूसँग मिलेर सरकारमा त प्रधानमन्त्री प्रचण्डले त अफरै गरेको थियो नि त, ल तपाईँ प्रधानमन्त्री बन्नु 5 वर्ष लेखेर दिन्छु हामी होइन भनेकै हो नि त। त्यो मान्छेको के भने खालि विषय के भने माओवादीलाई कसरी चाहिँ अलिकति
कारण के पनि भन्छन् भने प्रचण्डजीलाई चाहिँ पार्टी हाँक्नु बडा कठिन भइसकेको थियो भनेर
होइन, त्यो होइन यसो मतलब यो जटिलता किन यस्तो किन अगाडिको होइन होइन त्यो होइन, त्यो मात्रै होइन, होइन त्यो होइन, मैले भने त्यो पनि एउटा होला आफ्नो ठाउँमा, मूल कारण त्यो होइन।
महिनौदेखि पार्टीका बैठकहरू राख्न सक्नु भएको थिएन, उहाँका कुराहरू मानिसहरू मान्न छोडिसकेका थिए।
मुख्य कुरो के हो त भने किन अगाडिको तपाईँ दिशा दिन सक्नु भएन भने होइन, जो आवश्यकता जस्तो 46 सालको आन्दोलनपछि एमाले के गर्यो, केही वामपन्थी घटक लिएर एकता गर्यो। अब त्यतिखेर तत्कालीन माओवादीसँग सम्बद्धहरूले एक ठाउँ एकता गरेर नि समयको आवश्यकता बोध गरेर अस्तित्व धाने, त्यो नगरिदिए के हुन्थ्यो क्या। एकछिनलाई भन्नु त्यतिखेर चारवटा पार्टी मिलेर होइन, त्यतिखेर दुईवटा मसाल होइन, अनि एउटा चौमा अनि सर्वा सङ्गठन मिलेर नबनाएको भए, अनि एमाले चाहिँ मनमोहनजी लगायत मार्क्सवादीसँग एकता नगरेको भए कि जनताको माग थियो नि, आवश्यकता थियो नि, त्यो आवश्यकता पक्रिँदा तिनीहरू अगाडि बढे होइन। अहिलेको आवश्यकता होइन, जनताको चाहना के भने वामपन्थीहरू एक ठाउँ उभिएर चुनावमा लडुन्, परिवर्तनलाई संस्थागत गरून् होइन भन्ने कुरो जनताको चाहना हो। त्यसको प्रति ठिक ढङ्गले सम्बोधन गर्न सक्यो भने त कुनै पनि पार्टी अगाडि बढ्दैन
अब प्रचण्डजी चाहिँ के सेकेन्ड लेयरको लिडर, सेकेन्ड लिडरै भएर चाहिँ यो चलिरहने हो त?
होइन। अहिले यस्तो सेकेन्ड फर्स्ट भन्दा नि अहिले हामीले चाहिँ अब दुइटैलाई अब समान हैसियतमा हामीले राखेका छौँ होइन। त्यसले गर्दा यो त एउटा अस्थायी व्यवस्था हो होइन। अब केही समयको लागि अब एउटा के गर्ने त, उपाय के खोज्ने त होइन, कसरी जाने त भन्दा एउटा अस्थायी व्यवस्था गरे। अब महाधिवेशनमा गए त्यस्तो हुँदैन नि त, एउटै हुन्छ, एउटै होइन।
महाधिवेशनमा गइसकेपछि त चुनावी प्रक्रियामा जानुहुन्छ तपाईँहरू।
चुनावी नगरे सहमतिबाटै एउटै हुन्छ, अध्यक्ष जो हुन्छ महासचिव होला अरू होलान्, अझ त्यस्तो हुँदैन, यस्तो यस्तो हुँदैन। यो त केही समय सङ्क्रमणकालीन अवस्थाको लागि हो, सधैँ यस्तो चरण हुन्न, यो घातक हुन्छ यो
एमालेको अभ्यास त के छ, चुनावी प्रक्रिया छ नि।
होइन। चुनाव अहिले हामीले पहिलो महाधिवेशनमा चाहिँ सहमतिबाट विचार राजनीति सङ्गठनमा सहमतिबाट गर्ने भन्ने छ।
त्यो सहमति अनुसार चाहिँ प्रचण्डजीलाई पार्टीको अध्यक्ष भन्ने छ।
होइन, त्यो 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 भोलि के भन्छ भन्न सकिँदैन त्यो त
अहिलेको लागि चाहिँ अलिकति पल्ला भारी उहाँको हुनेछ।
होइन। प्रचण्डलाई होइन, प्रचण्डलाई पार्टी अध्यक्ष होइन स्वीकार्न एमालेभित्र के गाह्रो छ र? त्यो त गाह्रै छैन नि, त्यो त स्वीकारिरहेको, हिजो पनि स्वीकारिराख्यो प्रचण्डलाई एउटा नेताको रूपमा होइन, उहाँको भूमिकाका कारणले स्वीकारिराखेको कुरो होइन, आफ्नो पार्टीको अध्यक्ष कमरेड ओलीलाई स्वीकारिराखेको। पछिल्लो सन्दर्भमा माओवादीले पनि नयाँ सिराबाट फेरि होइन ओली कमरेडमा नयाँ सिराबाट जस्तो अगाडि बढ्ने सोचहरू पैदा भएपछि होइन, उहाँमा बिस्तारै नयाँ नयाँ सोचहरू पैदा हुने अनि अलिक सहकार्य गर्ने वातावरण बन्दै गएपछि फेरि उहाँलाई पनि स्वीकारै कुरो
2 वर्षपछि अथवा तपाईँहरूले जुन बेला महाधिवेशन गर्नुहुन्छ त्यति बेला फेरि ओली नै फेरि अध्यक्ष बन्ने सम्भावना कति रहन्छ?
होइन। हुन सक्दैन भन्दैन म त, हुन सक्दैन भन्दैन म, किन त सहमति होइन।
प्रचण्ड र ओली मध्ये सम्भावना तपाईँको कसलाई बढी देख्नुहुन्छ अध्यक्ष?
त्यो बेलामा सरकारको को चलाउने त कार्यविभाजन नयाँ ढङ्गले हुन पनि सक्छ नि त।
सरकार र पार्टीको कार्यविभाजन परिवर्तन पनि हुनसक्छ।
त्यो हुन त्यो कार्यविभाजन त्यो नयाँ कि सङ्गठनात्मक नयाँ अवधारणा हामीले विकास गर्नुपर्छ
अहिलेको लागि तपाईँहरूको केही मोटो समझदारी छ कि अध्यक्ष त्यति बेला जति बेला महाधिवेशन हुन्छ त्यति बेला प्रधानमन्त्री र पार्टीको अध्यक्ष चाहिँ परिवर्तन गर्ने भन्ने?
होइन, हामीले मिलेर काम गर्नुपर्छ होइन। भन्ने हो, सरकार एउटा हुँदा पार्टी अध्यक्ष अर्को हो नि, यसरी जानुपर्छ है। त्यसो गर्दा अलि लङ टर्मसम्म जान्छ, राम्रो पनि हुन्छ होइन, कामका शाखा र कामको कार्यविधान पनि हुन्छ। एउटैले पार्टी चलाउने एउटैले सरकार चलाउने गर्दा समय पुग्दा नि पुग्दैन, सरकारका डे टु डेका कामहरूमा फस्नुपर्छ अनि पार्टीका कामहरू रोकिन्छन् नि त। त्यसले गर्दा त्यो हिसाबले पनि यो आवश्यकता छ है भन्ने कुरो त भइराखेकै कुरो हो।
समझदारीको साथ जाने भनेर प्रचण्डजीले जुन भन्नुहुन्थ्यो नि कि आलो पालो गर्ने भनेर, त्यही बेला नै आलो पालो हुनसक्छ,
होइन, आलो भयो समझदारी बनाएर जानुपर्छ भन्ने कुरो हो। म त आलो पालो होइन, आलो पालो भने अब एउटै पार्टी भएपछि के आलो पालो भन्ने कि, अब एउटै पार्टी नहुनुभन्दा अगाडि आलो पालो भन्ने कुरो हो होइन।
त्यो बेलामा आलो पालो हुनसक्छ।
अब के आलो पालो, एउटै पार्टी भइसक्यो
त्यस मानेमा त प्रचण्डजीको बार्गेनिङ पावर पुरै घट्यो।
होइन। उहाँको बार्गेनिङ किन बार्गेनिङ चाहियो उहाँलाई, किन गर्नु पर्यो बार्गेनिङ पावर होइन? उहाँको भूमिका त सबैले स्वीकारेकै छ नि त। एमालेका साथीहरू खुसी हुनुहुन्छ होइन, बेखुसी हुनुभएको छैन नि होइन। केही उहाँमा केही नेतृत्वका केही विशेषताहरू पनि छन्
तपाईँहरू चाहिँ कति खुसी हुनुहुन्छ?
होइन। हामी पनि खुसी छौँ नि, किनभने अहिलेको आवश्यकता होइन नै अब यो वैचारिक राजनीतिक रूपमा पनि एमालेका साथीहरू हाम्रो सहमति भयो, जनयुद्धको सन्दर्भमा आउँदा होइन, विचारधाराको सन्दर्भमा आउँदा एउटा सहमति भएर अगाडि बढ्यो नि त, त्यो राम्रो कुरो हो नि त होइन। विचारमा अलिक भिन्नता हुँदा पो हामीले एकअर्कालाई स्वीकार्न गाह्रो परेको कुरो अब रहँदैन।
अब त्यो रहेन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका एकजना नेता हरिबोल गजुरेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।